सहकारीमा बचत गरेको रकमहरू ठगिएको छ, लुटिएको छ। 1 लाख 2 लाख रुपियाँ हो। एउटा चाहिँ त मिडिया हाउसमा, एउटा के अरे उसमा गोर्खा मिडियामा 65 करोड रुपियाँ गएको छ भन्ने कुरा आएको छ। सानो पैसा हो। सरकार प्रत्येक व्यक्तिको मानवाधिकारको सुरक्षा रक्षाका लागि गम्भीर छ। लोकतान्त्रिक मूल्य र मान्यता अनुसार प्रत्येक नागरिकका हक अधिकारका बारेमा हामी गम्भीर छौँ, सचेत छौँ र मानवाधिकारका बारेमा पनि हामी गम्भीर छौँ, सचेत छौँ। प्रत्येक व्यक्तिको मानवाधिकारको रक्षा हुन्छ, चाहे कोही मान्छे प्रहरीको थुनामा रहेको होस् अथवा कोही मानिस थुनुवाका रूपमा रहेको होस् अथवा कोही कैदीका रूपमा रहेको होस्, सबै मान्छेको मानवाधिकारको रक्षामा हामी गम्भीर छौँ। कसैको मानवाधिकारको हनन भएको छैन। तर एउटा कुरा पछिल्लो समयमा के देखिराखेको छ भने लाखौँ लाख मानिसको करोडौँ रकम सहकारीमा जम्मा गरेको रकम हिनामिना भयो, अपचलन भयो, दुरुपयोग भयो। गरिब नेपाली नागरिकको पैसा लुटिएको छ, ठगिएको छ, त्यसका बारेमा अनुसन्धान भइरहेको छ। फेरि अनुसन्धान एकजना रविजीमाथि मात्रै भएको होइन। तपाईँहरूले हेर्नुभयो भने यो बिचमा तमाम मानिसका माथि अनुसन्धान भइरहेको छ, तमाम मानिसहरू पक्राउ परेका छन्। त एउटा कुनै आपराधिक कार्यमा सहकारीको रकम ठगी भएको कुरामा अनुसन्धान गर्दा कहिले प्रहरी कार्यालय घेरिया छ, कहिले सरकारी वकिलको कार्यालय घेरिया छ, कहिले अदालत घेरिया छ। अनि यो भिडले हो न्याय निरूपण गर्ने, भिडले हो निर्णय गर्ने। के अनुसन्धान त न्यायिक प्रक्रिया कानुन बमोजिम होला नि, त्यसका लागि प्रहरी छ, सरकारी वकिल छ, अदालत छ, अदालतले अनुसन्धान गर्ने अनुमति दिएको छ, अदालतको अनुमतिमा अनुसन्धान भइरहेको छ, पटक पटक अदालतमा गएर अनुमति लिने काम भइरहेका छन्, अदालतको निगरानीमा प्रक्रिया अगाडि बढेको छ। अनि अनुसन्धानलाई नै प्रभावित गर्ने, न्याय निरूपणको विषयलाई प्रभावित गर्ने, सडकमा आएर हुल गरेर चाहिँ त विधिको शासनलाई उल्लङ्घन गर्ने विषय ठिक हुन्छ? कुनै हालतले ठिक हुन सक्दैन। र यसरी अनुसन्धानलाई प्रभावित गर्ने, त्यो पनि नेपाली नागरिकको गरिब मानिसले सहकारीमा बचत गरेको रकमहरू ठगिएको छ, लुटिएको छ, 1 लाख 2 लाख रुपियाँ हो। एउटा चाहिँ त मिडिया हाउसमा, एउटा के अरे उसमा गोर्खा मिडियामा 65 करोड रुपियाँ गएको छ भन्ने कुरा आएको छ। सानो पैसा हो। कति पनि गर्नु भएन, कसैले पनि चाहिँ त ठगी बदमासी त एक पैसा पनि गर्नु भएन नि। अनि जसको पैसा ठगिएको छ तिनको चिन्ता छैन, अनि चाहिँ त अनुसन्धान गर्ने कुरालाई प्रभावित गर्ने काम भइरहेको छ। यो कुरा बिल्कुल बेठिक हो र म एकपटक फेरि आग्रह गर्न चाहन्छु, अनुसन्धानलाई प्रभावित गर्ने, अदालतलाई प्रभावित गर्ने, न्यायिक प्रक्रियालाई प्रभावित गर्ने ढङ्गले कसैले पनि बोलेको कुरा बेठिक हो र यसमा प्रमुख प्रतिपक्षी दलको नेताले नै यस्ता कामहरू गर्नु त दुर्भाग्यपूर्ण। अनुसन्धान गर्नु परेन। अदालतले के गर्छ त्यो त अदालतले गर्ने कुरा हो नि, अदालतलाई अहिले प्रभावित गर्ने, प्रहरी कार्यालय घेर्ने, सरकारी वकिलको कार्यालय घेर्ने, अदालत घेर्ने, यो कुराहरू बेठिक हो। त्यसकारण कसैको मानवाधिकारको हनन भएको छैन। हामी सरकार मानवाधिकारको रक्षाका लागि हामी गम्भीर छौँ।